अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अब सारमा चाहिँ के बुझाउँ भने हुन त मानिसको धेरैवटा कुराहरू हुन सक्छन् आवश्यकता परिपूर्ति गर्ने नागरिकका, होइन? तर कुरा के हो भने सारमा मुलुकको राजनीति ठिक ढङ्गले चलेको छैन भन्ने यसले प्रश्न पार्छ। त्यस कारणले गर्दाखेरि राजनीतिलाई ठिकठाक चलाउने गरेको नयाँ पुस्ता आउनुपर्छ भन्ने जबरजस्त एउटा मुलुकभरि एउटा माग छ, होइन? त्यो देख्छु म। अनि एउटा कुरा के हो भने राजनीतिमा भ्रष्टाचार व्यापक छ, त्यो बेथिति र विकृति र विसङ्गतिलाई चाहिँ ठिकठाक बनाउनु पर्यो। नागरिकले राज्य छ भन्ने प्रत्याभूत हुनु पर्यो भन्ने कुरा। होइन, तपाईँले भने जस्तै हो, जस्तो हाम्रो समाज पनि त्यही हो, अछुतो छैन। हाम्रो समाज पनि आफ्नो आफ्नो सबैको त्यसबाट प्रभावित नै छ, त्यही तपाईँले भन्नुभएको कुराबाट। अब विशेष गरेर प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएर गएको सांसदले गर्ने कुरा चाहिँ मूल कुरा त तपाईँले भनिहाल्नुभयो, कानुन विधि निर्माणका कुराहरू, होइन, नागरिकका प्रत्यक्ष सरोकारका विषयहरूलाई कसरी चाहिँ प्रतिनिधित्व माथि गराउने, संसदबाट चाहिँ न्याय सम्पादन गर्ने, निर्माण गर्ने भन्ने कुरा एउटा रह्यो। तर त्यतिले मात्रै पुग्छ जस्तो लाग्दैन, किनभने मान्छेलाई दैनिकी आफ्ना जीवन गुजारा गर्ने कुराहरूमा प्रत्यक्ष सरोकार केले गर्छ भन्दा विकास निर्माणले पनि गर्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अत्यावश्यक, यो दुईटा कुरालाई छुटाएर हेर्न सकिँदैन। एउटा संसदको भूमिका कानुन बनाउने कुरा पनि हो, दोस्रो कुरा नागरिकको प्रत्यक्ष असर पर्ने, प्रभाव पर्ने खालका कुराहरू, उहाँहरूलाई आवश्यकता पर्ने कुराहरू, उहाँहरूको परिपूर्ति गर्ने, नागरिकको परिपूर्ति गर्ने कुराहरू पनि त्यत्तिकै अपरिहार्य छ। अब विशेष गरेर यस्तो मैले बुझेको मेरो जिल्ला, मेरो क्षेत्रको चाहिँ के बुझेको छु भने म आफै पनि त्यो क्षेत्रमा निरन्तर, म कहिले पनि खाली नरहिकन मेरो जिल्लामै उपस्थित भएको एउटा त्यहाँको नागरिक पनि हो, होइन? त्यहाँ एउटा कुरा के देख्न सकिन्छ भने त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ गाउँ खाली हुँदैछ, दुःखद कुरा छ, होइन? छोटो समयमा द्रुत गतिमा यातायातका बाटाहरूको कुरा, सडकहरूको सडक सञ्जालहरू निर्माण नभएको होइनन्, भएकै छ। अन्य कुराहरूमा तेह्रथुम जिल्ला धेरै पछाडि परेको छ, जस्तो कृषि क्षेत्रमै, होइन, पर्यटन क्षेत्रमा पनि त्यहाँको पूर्वाधारहरू कहिले पनि बन्न सकेन। 2046 सालमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि पनि विगतका निर्वाचित त्यहाँका नागरिकले जिताएर पठाएका दलहरूले गर्न सकेन। तर मैले जुन पार्टीबाट म उम्मेदवार हुँदैछु, मेरो पार्टीले दुई पटक मात्रै जित्यो बहुदलीय व्यवस्था आइसकेपछि र लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था आइसकेपछि एकपटक 64 सालमा एकपटक जित्यो नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले तेह्रथुम जित्दै गर्दाखेरि मुलुकभरि पराजय भोग्नु पर्यो। त्यस कारणले सत्तामा सरकारमा सामेल हुन पाएन। त्यो दुर्भाग्य, जिल्लाको लागि दुर्भाग्य भयो। र दोस्रो कुरा 79को निर्वाचनमा सङ्घ जित्यो, म प्रदेशको पनि उम्मेदवार, म थोरै झिनो मतले म हारेँ, तर जुन मत मैले प्राप्त गरेँ म आभार प्रकट गर्छु मतदाताहरूलाई, त्यति सम्मानजनक मलाई मत दिनुभएको छ। 208 मतले मात्रै म पराजित भएको मानिस। अनि तपाईँलाई त्यहाँ यो कृषि क्षेत्रमा जुन गर्नुपर्ने मैले त्यो एजेन्डा त्यहाँ अहिलेसम्म आउनुभएका, जितेर जानुभएका नेतृत्वले त्यत्रो भूमिका निर्वाह गर्नुभएको मैले देखाएको छुइनँ। त्यस कारणले गर्दाखेरि अब अपरिहार्यता छ, कृषि क्षेत्रलाई पर्यटनसँग जोड्नुपर्ने आवश्यकता छ, होइन? एउटा त्यो देखिन्छ, किनभनेदेखि गाउँ खाली भइसक्यो, माइग्रेसन मुलुककै समस्या हो, जिल्लाको मात्रै त होइन, मेरो जिल्लाको मात्रै होइन, मुलुककै हो। तर त्यहाँनिर दिगो गरी भरपर्दो रोजगार स्थापना हुने, होइन, आत्मनिर्भर हुने, होइन, धेरै कुरा निर्भर गर्छ कृषि क्षेत्रमा। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता कृषि, दोस्रो पर्यटन, आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने प्रचुर सम्भावना बोकेको ठाउँ, सुन्दर ठाउँ हो, सानो ठाउँ हो, होइन। यसलाई फगत हामीले हिजोका दिनसम्म भाषणमा मात्रै सीमित गऱ्यौँ, आफ्नो घोषणापत्र ब्रोसरमा मात्रै सीमित गऱ्यौँ। अब त्यसलाई चाहिँ हाम्रो पुस्ताले, हामीसँग, किनभने हामीसँग सपना पनि छ, हामीसँग उमेर पनि छ, हामीसँग त्यो अनुशासन पनि छ।
अहिले नेपालको राजनीतिमा एउटा खट्किएको कुरा चाहिँ अनुशासन पनि हो, हैन, जवाबदेहिता पनि हो। नेतृत्वले जितेर गइसकेपछि आफ्नो जवाबदेहिताको कुरामा चाहिँ चुकेको देख्छु। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरालाई हेरेर आफूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाएर नागरिकको ती योजनाहरूलाई चाहिँ टुङ्गोमा पुर्याउने र भोलिको लागि त्यो बसौँ बसौँ लाग्ने त्यो ठाउँलाई, त्यो क्षेत्रलाई पनि विकासमा पनि अब्बल बनाउने योजनाका साथ म अगाडि बढेको छु। होइन, अब यस्तो छ, चुनौती छ, तर म के भन्छु भने नयाँ जेनेरेसन, नयाँ पुस्ताका साथीहरूलाई, युवा साथीहरूलाई म के भन्छु भने हामीले कहाँबाट कुरा प्रारम्भ गरौँ भने भदौ 23 र 24 गतेको जुन घटना भयो नि, मुलुक नै आक्रान्त हुने गरेको घटना, त्यो घटनाले दुईटा सन्देश दिएको छ। एउटा साँच्चीकै राजनीति ठिक ठाउँमा छैन मुलुकको भन्ने त दिएकै छ, तर त्यो घटनामा नराम्रो पाटो पनि छ। तर नराम्रो पाटोलाई बिर्सेर हेर्दाखेरि, नकारात्मक पाटोलाई बिर्सेर हेर्दाखेरि त्यहाँ एउटा के सन्देश दिएको छ भने तपाईँ हामी कहिलेकाहीँ चिया गफमा पनि गफ गर्छौँ, संवाद गर्छौँ नि त, राजनीति फोहोरी खेल हो भनेर। तर राजनीतिमा अबको नयाँ पुस्ता पनि त्यसमा सामेल हुनैपर्छ, यो मुलुकको बागडोर सम्हाल्ने नयाँ पुस्ताले जमर्को गर्नुपर्छ भन्ने जोरदार जबरजस्त एउटा त्यो म्यासेजको रूपमा चाहिँ त्यसले दिएको पनि छ, स्थापित भएको पनि छ। किनभने तत्कालीन राज्य सत्ता नै ढल्ने गरेको त्यो एउटा घटना थियो, त्यसलाई बिर्सन हुँदैन। त्यसैको जगमा अहिलेको यो निर्वाचन उन्मुख छ। त्यस कारणले गर्दाखेरि एउटा म नयाँ दललाई के भन्न चाहन्छु भने पुराना दल सचिएर आयो भने सबैभन्दा बलियो नै पुराना दल हुन्छन्। दुईटा कुराले हामीले के हेर्दैछौँ भने राजनीति ठिक ढङ्गले चलेन, किन चलेन, अस्थिरता आयो, सरकार 6 महिनामा ढल्छ, 9 महिनामा ढल्छ, 13 महिनामा ढल्छ, होइन। सरकारको मन्त्री गन्न पनि नागरिकले को मन्त्री नै थाहा पाउँदैनन्, को प्रधानमन्त्री नै थाहा पाउँदैनन्। अनि यस्तो राज्य त यो यस्तो व्यथितिमा त यसरी यो ढङ्ग, यो अन्यलतामा त मुलुक चल्छ, चल्दैन नि। त्यस कारणले गर्दाखेरि पुरानै दल जसले मुलुक पनि बुझेको छ, एउटा ऐतिहासिक समयमा उसले एउटा योगदान दिएर यो मुलुकलाई बनाउने, यो मुलुकलाई थप इँटा दिने काम, योगदान दिने काम गरेका दलहरू सुध्रिएर, सुधार गरेर, प्रतिबद्धता जाहेर गरेर आए भने ती दलहरूलाई स्थापित गर्नुको अर्को विकल्प म देख्दिनँ। किनभने एउटा म आफैलाई कसीमा राख्छु, कहिले कहिले मेरो उमेरसँगै कसीमा राख्छु। म अहिले 48 इयर्स, 48 वर्ष पुगेँ। मैले हिजो 40 वर्षमा कल्पना गरेको भन्दा अहिले मैले परिपक्वता 48मा भेट्छु। म 40 वर्षमा म के कल्पना गर्थेँ भने मेरो बुझाइ नै सब ठिक हो भन्थेँ, यो नै एकदम सबभन्दा अग्रगामी हो, यो नै द्रुत गतिमा र छिटो यसले चाहिँ रिजल्ट दिन्छ, परिणाम दिन्छ भन्थे, तर त्यो होइन रहेछ, होइन। त्यस कारणले गर्दाखेरि परिपक्व पार्टी, राष्ट्रिय दलहरू जो सुधारिएर आउँछन्, मैले किन यो सुधारको कुरा गरेँ भने जनतामाझ हामीले प्रतिबद्धता पनि गर्नुपर्छ र सुध्रिनुपर्छ, त्यो देखिने गरी सुध्रिनुपर्छ। जस्तो उदाहरणको लागि म नेपाली काङ्ग्रेसको उम्मेदवार, म त्यहाँको महासमिति सदस्य, हामीले पार्टीभित्र हाम्रो इन्स्टिट्युसन नै फेल छ भनेर हामीले विशेष महाधिवेशनको अपिल गऱ्यौँ, होइन। विशेष महाधिवेशनको अपिल गरेर हामीले दाग लागेका भनौँ।